लो मेरा नातिनी, मेरा दाइको छोरी थियो र पो हामीले पनि यत्रो खानु पायौँ, थिएन भने कहाँ खानु पाउनु। र यस किसिमले गर्दा हाम्रो किराँतको एउटा मुदुम, हामी भनेको एउटा मुदुममा राख्ने, मुदुममा जाने विचारले गर्दा एउटा किसिमले के भन्छु, म ठुलो ज्वाइँ चाहिँ उहाँ नै उहै सम्झिन्छु म पनि।
हजुर हजुर, धन्यवाद धन्यवाद हजुर।
हेर्नुहोस्, र यत्रो चाहिँ तपाईँहरूले के न कसरत गर्नुभएको, यत्रो मामा मौली पनि चिनेकै हो, देखेकै हो, अनि रक्सी पनि खाइराखेको थियो, भइराखेको थियो, सबै खाइराखेको
हजुर
पछि खुदो दुखेन।
थियो। अनि यो यसरो कलदिलो आउनु भएछ। अनि के बारेमा यो चाहिँ यत्रो तमास गर्नुभयो त? यो चाहिँ सोध्नै पर्यो।
यो चाहिँ
अब होइन, मैले अब भन्नु पर्यो होला नि, के भन्नु, म त निसाउन गर्ने निमन
हजुर हजुर हजुर,
अब
पनि
यत्रो चाहिँ
के गर्नु,
ए यसो
नचाहिने
अब
ए
छोरी पनि नातिनी पनि दिएकै ज्वाइँलाई
दिनु त भयो नै, दिइसक्यो।
त्यसै भए पनि बाबा के गर्नु, अब यो चाहिँ भनेको तपाईँको
दिइसकेको छ। हजुर, फेरि कुरा गर्नु।
सिम थियो अनि नदी बग्यो।
नातिनी अनि
हजुर
हो त्यसो गर्दा
त्यसो गर्दाखेरि हजुरहरूलाई तपाईँहरू पनि रहेछौ, सिम हुनुहुन्थ्यो होइन, नदी बग्यो अनि त्यसरी नातिनी एउटा थियो, त्यो पनि कसरी एउटा नातिनी भइदियो।
हजुर, धन्यवाद।
नभए मात्रै भयो, त्यो पनि नभएको भने म त के हुन्थ्यो होला, म के लिएर आउँथेँ होला, ए पा म त बिजोगै हुन्थेँ, म त तपाईँ छोरीसँग मात्रै नभए हुन्थ्यो होला मिसँग।
एउटा चिन्ह पो खोइ के ल्याउनुहुन्छ त? धन्यवाद धन्यवाद।
अनि त्यसो गर्दाखेरि एउटा नातिनी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ हजुरहरूलाई।
यत्र साह्रो नपर्ने, तर ज्वाइँको पनि मिन्त हो नि त, छोरीहरूको पनि नातिनीहरूको पनि मिन्त हिँड्छ।
अनि म त त्यही त हजुर हजुर। अनि तपाईँको नातिनीले मेरो फुपाहरू हुनुहुँदो रहेछ, मेरो माइजूहरू मेरो मामाहरू हुनुहुँदो रहेछ, म पनि चिन्नु पर्यो।
हजुर
उहाँ ज्वाइँले पनि भन्नुभयो र
अनि
हजुर,
हामी आएको एपा, उहाँ पनि आउनु
जुवाइँले हो त्यसो जुवाइँ
धन्यवाद।
भएको, हामी सबै आएको भनौँ न यसमा चाहिँ।
चिनाउनुले त्यो माउलीहरू भेटघाट
हजुर,
एकचोटि चाहिँ
लागि, यसो मामा माउली भेटघाट लागि है
माउली चिनाउनुलाई त
एकैचोटि हजुर यसपालि अब यहाँदेखि त भोलि पर्सि बा अब भेट्नु पनि हुन्छ बा हुन्न टाढोमा, यसमा पनि दुःख मनाउनु भएन।
बाबा सबै।
हजुर हजुर,
एकचोटि मात्रै भेट्नुभयो त किन अरू फेरि आउनु भएन भन्नु चाहिँ तपाईँले पनि मिल्नु भएन त्यसमा चाहिँ। हजुरहरू मेरो बाबुहरू आमाहरू मेरो नानाहरू जेठोहरू यसमा चाहिँ रिसानी हजुर हजुर एपा हजुर हजुर
यो त म त भन्छु, सम्पत्ति कसैको छैन, कोही धनी छैन, गरिबै गरिबमा हामी बसिराखेका छौँ।
हजुर हजुर एकदम हजुर हजुर
सम्पत्ति दिए आउने, सम्पत्ति नदिए नआउने त होइन त।
हजुर बाबा हजुर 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 एपा हजुर यो एउटा हजुर
हेर्नु होला ज्वाइँ, सम्पत्ति छैन, भेट्नु चाहिँ मेरो अस्मिता, मेरो नातिनी नाति ज्वाइँले मरिन्जेलसम्म, मरेको बेला पनि शुद्ध गरिदिनु आउनुपर्छ।
हजुर
सातै कुरो चाहिँ यहाँ
हो हो ठिक हो, धन्यवाद हो त, त्यो त एकदम
हो त्यो त हो नि,
है।
हो, एकदम धन्यवाद, एकदम यो त हो हजुर एपा
हामी मौला उहाँहरूको हामी पनि अब मेरो तर एउटा फेरि अगाडि कुरा गर्छु, मेरो नातिनी मेरो ज्वाइँ अगाडि जानु, भाबीले लेखेको छ कि म अगाडि जानु, त्योमा चाहिँ म बाधा नगर्नु सक्दिनँ मात्रै कुरा।
हजुर हो त एपा, त्यो त हामी हजुर त्यो त कायङ्गी सम्न हजुर एपा हो त
बाँचिन्जेलसम्म तपाईँहरूले भेटघाटको लागि आउनु भएको होला नि, होइन?
हजुर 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 हो त एपा, यो त हजुर एकदम यो त बचिन्जेल यो त हामी हजुर अब
हजुर, बाँचिन्जेलसम्म
जुनी जुनी
त्यसो गर्दा जुनी जुनी
सम्पत्ति मात्रै लोभिनु
मरिसकेसम्म
सबै हजुर बाबा होइन त्यसो हजुर हजुर हजुर
भएन होला नि, बाँचिन्जेल त आशिष।
मरिसकेसम्म।
आशीर्वाद माग्ने हो नि त यो सेधाइभरि हजुर
हजुर
त्यही हो।
सेधाइभरि हामी
हो, त्यसो भएको धन्यवाद।
कान्छी खोइ पनाजु
आशीर्वाद सेधाइभरि हामी माग्ने हजुर एपा
हामीले पनि आशीर्वाद मात्रै दिने हो,
ल्याउनु न
फुपा मुमासँग मामा मौलीसँग
अरू कुरो केही दिनु सक्दैनौँ,
पनाजु
बाबा यो होइन त्यति आशिष माग्नु मात्रै आउनु भएको त उहाँहरू पनि बाबा यसमा चाहिँ हजुर
एउटा आशिष मात्रै दिन्छु। ज्वाइँ हो, नाति ज्वाइँ, एउटा आशीर्वाद दिन्छौँ, यति हो। अरू कुरो दिने त हाम्रो त छैन त।
बाबा दिएर पो त उहाँले पुग्दैन नि त, यसो नि त उहाँ बाजे हामीले कसैले पनि पुग्दैन, हामीले गर्नुपर्छ त्यो त, यो त आशीर्वाद खानु माग्नु मात्रै आउनु भएको तपाईँको नातिनीहरू हजुर हजुर
हे पनि हो नि। हजुर हजुर हजुर, धन्यवाद। खाना पुस्तासम्म भइरहोस् भन्ने एउटा आशीर्वाद माग्नु आउनुभयो होइन,
हजुर हजुर एपा हजुर
त्यो पाँच होला कान्छी
धन्यवाद।
हजुर त्यति हो एपा
सुने आसितामा
त्यो पनि रमाइलो। ल साथी हो, एउटा
अहो
त्यो चाहिँ।
आशीर्वाद त हामीले पनि दिनै पर्छ।
पाँच होला टाउकोमा।
दाजुभाइ हो, भाइ भतिजा।
होइन है,
त्यो त हो, हजुर हजुर,
एउटा आशीर्वाद दिउँ त।
हो।
हजुर,
यो पनि हामीले लिउँ त।
फुपा मुमाहरूलाई सबै मेरो उबाट यसो हातको कोसेली यसो सभाउमा त ए फुपा मुमाहरू मामा माइजूहरू भन्न त
भनेर नमस्ते गरौँ न।
एउटा उठ्नुपर्छ।
हो, त्यसरी उठेर यसो त्यहाँ पक्रिनु मात्रै र त्यसो भन्नु।
ल है फुपा मुमा मामा माइजूहरूलाई सबैजनालाई ज्वाइँ चिनाउनु लिएको, अरू त
धन्यवाद। अब
आशीर्वाद धेरै धेरै
आशीर्वाद दिनुहोस्
मामा माउलीले, त्यति हो।
अब ज्वाइँ यतै हुनुहुन्छ, उहाँलाई नै ल्याएको।
हजुर, ल लै हाम्रो पनि ज्वाइँ।
हजुर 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 हजुर।
धन्यवाद। लो चिनाउनु भेटाउनु।
चिनेन भने बाटोघाटोमा त को हो के हुन्छ जेठो होइन, चिनिराख्यो भने त मेरो ज्वाइँ त मेरो जेठो त मेरो मामा छ भन्नुहुन्छ नि त हामी तपाईँले सबैले यसमा चाहिँ ठुलो कुरो।
बाजे बजू पनि मामा मौली पनि सबै चिनाउनु।
हजुर, चिनाजाना भनेको चाहिँ बाटोमा अब बाटोघाटोमा हामी कटाकट हुँदैन, नभए त हिजो तपाईँ भेट्नु बाटो कटाकट
मैले भेट्यो भने
आजदेखि तपाईँले पनि चिन्नुहुन्छ, उहाँले पनि चिन्नुहुन्छ।
होइन,
जान्न पर्यो नि।
हजुर हो, जेठो, हजुर हो।
यस कारणले गर्दा हामी पनि मेरा दाइ म जान्छ, उहाँ जनतरै हाम्रो भाउजू हुनुहुन्छ र त्यस कारणले सबै चिनी चाहिँ राख्नुपर्छ।
फुपा
ख्यालमा हामी तीन भाइ छौँ अहिले।
तीन भाइ छौँ।
अनि अरू सबै मामाहरू।
जेठा फेरि मामा चाहिँ नि प्रकाशे हाम्रो जेठा दाईको छोरा चाहिँ उहाँ नै है।
जेठो प्रकाशेम्पा रहेछ भनौँ न, नभए पहिला त म पनि को हो को जेठो त भने नि कसो घरको कसो घरको जेठा घरको रहेछ त्यो चाहिँ।
ल अब यता अब छोरी ज्वाइँको भइसक्यो होला, नाति ज्वाइँको, यता फेरि के गर्नु अब?
त्यो त सेधैन अब भइराखेको।
यसो सभाउ मात्रै सबैजना।
यो चाहिँ साँच्चै अलिक छुटाउनु पो सकिएन।
हजुर, यो चाहिँ फेरि यता अब हामी चाहिँ यो थत्रे मत्रे ज्वाइँहरू यसो भेटघाटमा मात्रै आएको छोरी ज्वाइँ यसो नाति र नातिनीलाई मात्रै यसो हामी चाहिँ यता आशीर्वाद दिनु भनेर हामी पनि यसो
आशीर्वाद दिनु मौका पो छोपिस कि क्या?
ए भगवान्,
तर मेरो बाबुमाइती
मेरो बाउमाइतीहरू, हजुर बाउमाइतीहरू त यसो शिरमानी मात्रै म चाहिँ फेरि हजुर हजुर, यहाँ सबैजनालाई अब यता छिमा दाजु भाउजू अब सबै बाउ माइती भनेपछि सबैजनालाई मेरो चाहिँ यसो हजुर ए बाबा ल यति भन्दा म चाहिँ बसेँ अब अलिकति।
बाबुमाइती मेरो यहाँ, अनि ए ल मेरा पनि नमस्कार। हजुर, ल बसी अब
हजुर
प्रचारित भइसक्यो, हामीले पनि पैसा के दिन्छौँ। अनि एउटा किसिमले यता बुढोहरू अब पुर्खाहरू त भाग्ने बेला भयो,
छोरी चेलीले बाउमाइती चाहिँ खेदाइदिन्छ हो त फेरि।
खेदाउने त विचार भयो,
छोरीसँग
एकैचोटि भाग्ने त होइन नि, फेरि
फर्किआइन
एकछिनको लागि यसो भाग्नु पर्यो।
सबै।
ल है ल है,
ननिकाल यता त।
फर्किआउने गरी आउनु जानु है।
एक दिन होइन, 2-3 घन्टा।
अब।